एकै घरका दाजुभाइको पौडी खेल्दा खेल्दै गयो ज्यान। अहिले कैलाली गौरिगंगा नगरपालिका वडा नम्बर 11 मा दुखद खबर। हेर्नुहोस् त, यही घर हो उमेश र प्रकाशको। भारतमा 11 11 वर्ष दुःख गरेर केही पैसा जम्मा गरेर नेपालमा भर्खरै एक वर्ष मात्रै भएको थियो यो नयाँ घर लगाएको। यो नयाँ घरमा राम्रोसँग बस्न नपाउँदै, परिवारसँग सुख साट्न नपाउँदै, हेर्नुहोस् त, नजिकैको नदीमा पौडी खेल्न गएका दाजुभाइ जब भाइ पौडी खेल्दा खेल्दै अनि डुब्छन्, अनि भाइले दाइलाई बचाउन आग्रह गरिसकेपछि कुन दाइले आफ्नो भाइ त्यो तडपिरहेको अवस्थामा सहन सक्छ? अनि भाइलाई बचाउनका लागि उमेश भाइलाई बचाउन जान्छन्, तर बचाउन सक्दैनन्। भाइको पनि बचाउने क्रममा दुई दाजुभाइको सँगै मृत्यु हुन्छ। हेर्नुहोस् त, अहिले यो गाउँ, यो परिवार एकदम शोकमा डुबिरहेको छ। मात्रै उमेश धामी 24 वर्षका थिए भने प्रकाश धामी 20 वर्षका थिए। उमेश धामीबाट जन्मेका एउटा छोरी एउटा छोरा थिए भने प्रकाश धामीले भर्खरै एक वर्ष मात्रै भएको थियो बिहे गरेको।
थियो। अनि उसको भिनाजु दुईवटा, अनि एक चाहिँ तल भुलको चिलो यहाँनिर पढाउँसी। अनि मेरो दुईवटा ज्वाइँ चाहिँ सिद्धिहाल्यो। मेरो छोरो पनि बाँचेर आयो, ऊ पनि बाँचेर आयो। मेरो ज्वाइँ चाहिँ सिद्धियो दुमै।
हजुरको आफ्नै ज्वाइँ हुनुहुन्छ एउटा?
मेरो कान्छी छोरी आफ्नै ज्वाइँ हो, 20 वर्षको आफ्नै ज्वाइँ हो, आफ्नै ज्वाइँ हो। छोरो पनि जान्थ्यो, छोरो त बाँचेर आइहाल्यो, ज्वाइँ चाहिँ सिद्धियो।
त्यहाँ पानीमा छिमेकीहरू अन्य मानिसहरू चाहिँ आसपासमा थिए या थिएनन्?
पछि त्यो मेरो छोरालाई मेरो भिनाजु बग्यो भनेर त्यो क्लबको घरमा त्यो बैठक रहेछ, अनि त्यहाँ गएर भन्दाखेरि ती नरेश यस्तै ऊ छन्, सहकारी छन्, तिनले अनि गएर सिधा हाम फाले रहेछन्। हाम फालेपछि अनि तिनले जेठो चाहिँलाई पाएर निकालिहाल्नु हो, कान्छो चाहिँलाई निकाल्न सक्नु भएन। लगभग आधी घन्टापछि पायो कान्छालाई।
जुन नदी छ, नदीमा पानी बाढी आएको थियो थिएन?
हिजो त आएको थियो, अलि धेरै त्यस्तो खास आएको थिएन, हल्का हल्का आएको थियो। त्यो चाहिँ ठुलै थियो ताल, योभन्दा पनि डुबन थियो, धेरै ठुलो थियो ताल त।
एकछिन नुहाउँ भनेर चाहिँ गएका मान्छे
पोहोर साल पनि घटना भयो त्यहाँ, यहाँनिर हाम्रो गाउँको हो, त्यही माछा मार्छु भनेर भन्दाखेरि त्यहीँ सिद्ध्याउन्, त्यहीँ थिए।
त्यो ठाउँमा पोहोर साल पनि मान्छे बितेको थिए।
योचोटि मेरो ज्वाइँहरू पनि गएको छ।
नदीकै तपाईँको त्यो तलाउ अथवा नदीले चाहिँ जम्मा गरेको पानी हुने हो कि अथवा त्यहाँबाट ढुङ्गा गिट्टी बालुवा केही निकालेर त्यो बनेको हो त्यो?
त्यो तार बन्धन त्यस्तो गरेछ, बिचमा चाहिँ डोजरले खनेको छ, त्यो ताल ठुलै छ, त्यति मैले पनि देखेको छैन। अब मेरो हजुर पारक अलि पारक हल्का तल भयो, हल्का अलि माथि।
ए भनेपछि त्यो पार्क छ, पार्कभित्र रहेको सानो ताल हो। यो खास हिजो घटना घट्यो होइन, घटना घटिसक्योभन्दा पछि अब दुईजना यो घरका परिवारहरू चाहिँ अब घटनास्थलमा चाहिँ।